हुन्छ। भएको पैसा चाहिँ सबै एकैचोटि खर्च गऱ्यौँ भने हाम्रो हातमा हात लागि त सुन्ना भयो नि, होइन? त्यसले गर्दाखेरि चाहिँ त्यसमा एकदमै ध्यान दिनुपर्छ है त। सानो बचतले पनि समयसँग ठुलो रूप लिन्छ, हो नि, होइन? हामीले अहिले तपाईँको यसो दिनमा 100 रुपियाँ जम्मा गऱ्यौँ अथवा 50 रुपियाँ जम्मा गऱ्यौँ भने महिनामा त तपाईँको त धेरै जम्मा भयो नि त, होइन? त्यसले केही काम बन्यो। त्यही कुरा चाहिँ हामीले बालबालिकामा पनि 50 रुपियाँ दिएर पठाउनुहुन्छ स्कुल, टिफिन कसले घरबाट पठाउनुहुन्छ र पैसा कसले दिएर पठाउनुहुन्छ? कसैले हात उठाइदिनुहोस् त मलाई। ओके, ल। अनि खाजाको लागि यो चाहिँ आज खाऊ है भनेर पैसा दिएर कसले पठाउनुहुन्छ? पैसा दिएर पठाउनुहुन्छ। अनि बच्चा दिएको पैसा बच्चाले सबै खाइसकेर आउँछ कि बचाउँछ भने? बचाउँछ भने त्यो सिकाउनु भएको छ तपाईँले? हजुर, पुग्दैन भन्छ। हो, त्यही कुरा चाहिँ पुग्दैन भन्ने बच्चालाई तपाईँले बचत गर्न सिकाउनु नै फाइनेन्सियल लिट्रेसी हो क्या, वित्तीय साक्षरता हो। त्यो कुरा चाहिँ तपाईँले चाहिँ त्यो स्कुलबाट होइन, तपाईँ अभिभावकबाट पनि सिकाउनु पर्ने कुरा हो है। आफूलाई दिएको कुराबाट बचाउन सिक, ताकि तिम्रो भविष्य सुरक्षित हुन्छ भन्ने कुरा चाहिँ त्यो तपाईँहरूले सिकाउनु पर्यो है। त्यो बचाउँदैन भन्नुभयो, ठिक छ, तर अब तपाईँले यहाँबाट सिकेर गइसके पछाडि त्यो कुरा हजुरले सिकाउनु पर्यो है त। ल, आधारभूत शिक्षालाई प्राथमिकता दिनुहोस् भनेर त हामीले भनिहाल्यौँ तपाईँलाई। अब सधैँ पहिलो अति आवश्यक आवश्यकताहरूमा पैसा खर्च गर्नुहोस्। के हो त आधारभूत आवश्यकता? अघि भनिहाल्नुभयो हाम्रो म्याडमले, घाँस, बाँस र कपाल, त्यही हो। खाना, शिक्षा, स्वास्थ्य सेवा, आवास र लत्ता कपडा, यो हामीलाई अनिवार्य रूपमा चाहिने अति आवश्यक कुरा हो, हो नि। यसमा हामी सबै सहमत छौँ नि, होइन? यी कुराहरूलाई धेरै खर्च नगर्नुहोस्। विलासिताका सामानहरूमा हजुरले सकिन्छ भने त्यसबाट टाढै रहनुहोस् र त्यो पैसालाई जगेडा गर्नुहोस्। अनावश्यक भोज भत्ते र उत्सवहरू, यो त अहिले एकदमै ट्रलै भएको छ, हो नि, होइन? देखासिखीमा गरिने खर्च, यो भनेको चाहिँ एकदमै यसलाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्छ। यो आफू आफैले गर्ने कुरा हो, यो चाहिँ कसैले तपाईँलाई भनेर यो तैँले गर्नुपर्छ भनेर हामीले गर्ने होइन। यसमा हामी स्वयं आफै चाहिँ निर्भर हुनुपर्छ र जिम्मेवार हुनुपर्छ, अनि मात्रै हामीले चाहिँ बचत गर्न सिक्छौँ है। इच्छाभन्दा पहिले आवश्यकतालाई प्राथमिकता दिनुहोस्। हामीले चाहिँ हाम्रो इच्छालाई भन्दा केलाई चाहिँ प्राथमिकता दिनु पर्दो रहेछ त? आवश्यकतालाई है त। आवश्यकतालाई पहिला भरिपूर्ण भइसके पछाडि अनि मात्रै त्यसपछि मात्रै हामीले इच्छाको कुरा गर्नु पर्यो है। बचतको महत्त्वपूर्ण किन छ त हामीलाई? बचत महत्त्वपूर्ण छ नि हामीलाई, होइन? किन महत्त्व छ त भन्दाखेरि आर्थिक सुरक्षाका लागि पैसा बचत गर्नु अत्यन्तै जरुरी छ। बचतका फाइदाहरू के के छन् त हामीलाई? बचत गर्दा हामीलाई भविष्यमा के कुरामा फाइदा हुने रहेछ त भन्दाखेरि आकस्मिक सङ्कटको समयमा मद्दत पुग्छ, हो नि। हामीलाई केही भइपरि आइहाल्यो भने हामीले कसैसँग हात फैल्याउँदा अहिले पैसा तुरुन्त पाउँछौँ, पाउँदैनौँ नि, होइन? गाह्रो छ नि, होइन? त्यसले गर्दाखेरि कतिजनाले ज्यान गुमाउनु परेको छ, भनेको टाइममा पेमेन्ट गर्न नपाउँदा मान्छेहरू डिप्रेसनमा गएका छन्। अहिले धेरै केसेसहरू छ नि, होइन? त्यो भनेकै तपाईँको टाइमली बचतको हेबिट नभएर हो एउटा कुरा है। आर्थिक बालबच्चाको उच्च शिक्षामा सहयोग गर्छ, यो त एकदमै अवश्य नै हो है। जसरी तपाईँले मन्थली पेमेन्ट गर्नुहुन्छ तपाईँलाई बर्डन कम हुन्छ, होइन? लोड कम्ती हुन्छ नि त। मासिक तपाईँले स्कुलको फी तिर्नुभयो भने त तपाईँलाई एकदमै बर्डन कम हुन्छ। तर त्यही फी चाहिँ तपाईँले मन्थली नतिरेर एकैचोटि तपाईँले एक वर्षमा तिर्छु त्यो फी भन्नुभयो भने त त्यो त एकदमै धेरै हुन्छ नि त, रकम धेरै भयो नि त। रकम धेरै भएपछि साथै के हुन्छ त भन्दाखेरि तपाईँसँग तिर्ने क्षमता हुँदैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँ सँगसँगै त्यसमा चाहिँ बालबालिकालाई पनि एकदमै धेरै असर गर्छ। त्यो तपाईँहरूले महसुस गर्नुभएको छ। जस्तै तपाईँलाई इक्जाममा के गर्छ त भन्दाखेरि फी नतिरिकन एडमिट कार्ड दिँदैन होला सायद, कि दिन्छ? एडमिट कार्ड दिनुहुन्छ? दिनुहुन्न। अब एडमिट कार्ड नदिएको कन्डिसनमा तपाईँको बच्चाहरू सँगैमा अरू क्लासभित्र गएर इक्जाम दिन गइरहेछन्, तपाईँको बच्चा बाहिर उभिरहेको छ, उसलाई त्यो दिमागमा असर पर्छ होला कि पर्दैन होला? सोच्नुहोस् त एकचोटि लमसममा बुझाउँदा, एकैचोटि टोटलमा बुझाउँदा, जम्मा गर्दा हामीलाई चाहिँ एकदमै भार पर्न जान्छ है। त्यो कुराहरू चाहिँ हामीले बचतबाट नै सिक्नुपर्छ। बचत हामीले गर्ने र टाइमली हामीले सबै कुरालाई चाहिँ म्यानेज गर्दै जाने है। सरल नियम भनेकै बचत, पहिले बचत गर्नुहोस्, त्यसपछि मात्रै खर्च गर्नुहोस्। बालबालिकालाई बचत गर्ने बानी कसरी विकास गर्ने त? अघि एकजना सरले भन्नुभयो मैले पैसा दिएँ, उहाँले चाहिँ छोराले अथवा छोरीले पुग्दैन भनेर आउनुभयो भनेर भन्नु पनि भयो है। अब हामीले विकास चाहिँ कसरी गर्ने त? त्यो भनेको त हामीले नै हो। सम्पूर्ण शिक्षा चाहिँ हामीले स्कुलबाट पाउँछौँ भन्नु भनेको चाहिँ त्यो चाहिँ हामीमा पनि कोही कमी कमजोरी हुनु हो है। शिक्षा स्कुलबाट पाउने शिक्षा र घरबाट पाउने शिक्षा चाहिँ बराबरीमा हुनुपर्छ। हामीले चाहिँ हाम्रो बालबालिकालाई कस्तो बनाउने, किनभने बालबालिका भनेको काँचो माटो हो नि होइन, हामीले उनीहरूलाई जस्तो बनायो त्यस्तै हुन्छन् र बनाउन सक्नु पनि पर्छ है, त्यो हाम्रो पनि कर्तव्य हो। बालबालिकालाई पैसाको बारेमा सिकाउन अभिभावकको मुख्य भूमिका के हो त? बानीमा विकास गर्ने तरिकाहरू। बालबालिकालाई धेरै खर्च दिनुहोस्, धेरै खर्च चाहिँ उहाँहरूलाई नदिने हो है, थोरै लिमिटले हामीले खर्च दिने बानी बसाल्नुपर्छ। जस्तै 100 रुपियाँ माग्यो भने बाबु आज नानी आज मसँग 50 रुपियाँ मात्रै छ भनेर चाहिँ ओहो उसले जति माग्यो हामीले त्यति नै दियौँ अहिलेदेखि नै भने पछि जाँदाखेरि पनि उनीहरूको त्यही बानी बस्छ र हामीले त्यो हटाउन एकदमै गाह्रो हुन्छ। त्यो भएकोले गर्दाखेरि उनीहरूले मागेको जति नै हामीले दिनुभन्दा पनि आजलाई यति छ, यो यो कारणले यस्तो छ, यसलाई यसरी यसरी सदुपयोग गर है, भए पछाडि म तिमीलाई अवश्य दिनेछु। दिँदिनँ चाहिँ भन्नु हुँदैन है बच्चाहरूलाई, कहिले पनि हामीले हुँदैन दिँदिनँ भन्ने हुँदैन, तर त्यसलाई हामीले कसरी म्यानेज गर्ने त, ठिक छ अहिले यतिले चलाऊ, यो गर्दै गर, पछिलाई त्यो गरौँला है भनेर चाहिँ सिकाउनु चाहिँ पर्छ है। त्यसको केही हिस्सा बचत गर्न प्रोत्साहन गर्नुहोस्। अघि मैले भने त्यही हो, तपाईँले 50 रुपियाँ दिनुभयो भने पनि बचत भनेको यो हो, यसबाट तिमीले यति भए पनि बचाऊ है, यति यति बचाउँदै गइसके पछाडि तिमीले पछि के गर्छु भनेको छौ त, त्यो कुरामा तिमीलाई पनि अलिकति सहयोग पुग्छ, त्यसमा मैले बरु अलिकति थपिदिउँला भनेर अलिकति प्रोत्साहन पनि दिनुपर्छ कि। जस्तै उसलाई केही टोयहरू केही किन्न मन लागेको छ होइन, केही सामान किन्न मन लागेको छ, केही गर्न मन लागेको छ, त्यो कुरामा चाहिँ तिमीले आजदेखि यसरी यसरी बचत गर्ने बानी बसाऊ। खुत्रुकेहरू सानो सानो खुत्रुकेहरू ल्याएर राखिदिनुहोस्। उनीहरूलाई चाहिँ आफै आफैमा बचत गर्ने शिक्षा चाहिँ तपाईँले आफैले विकास गर्नुपर्छ है। जस्तै खुत्रुके वा बचत बक्सको प्रयोग गर्न लगाउनुहोस्, उनीहरूलाई पैसाको मूल्य र महत्त्व बुझाउनुहोस्। पैसा भनेको के हो भन्ने कुरा चाहिँ हजुरहरूले बुझाउनु पर्यो। यदि तपाईँहरूले आज उनीहरूले मागे जति पैसा सबै दिनुभयो भने पछिसम्म पनि उनीहरूलाई के बानी बस्छ त भन्दाखेरि मैले मागेको उहाँहरूले दिनुहुन्छ, मैले मेरो सबै इच्छा पुरा भइरहेको छ भनिसके पछाडि इच्छा डिमान्ड बढ्दै जान्छ। त्यो कारणले गर्दाखेरि इच्छा पुरा गर्नुपर्छ, इच्छा पुराहरू नगर्ने भने होइन मैले, तर कुन तरिकाले पुरा गर्ने त, कुन इच्छालाई प्राथमिकता दिने, कुनलाई चाहिँ तपाईँले यो चाहिँ अत्यावश्यक हो, यो चाहिँ मैले गरिदिइहाल्नुपर्छ, यसलाई चाहिँ मैले अलि समय पछाडि हुन्छ तर अलि समय लाग्छ है, मसँग अहिले चाहिँ अलिकति रकम कम्ती छ, तिमीले पनि यसरी जम्मा गर, हामी मिलेर त्यो काम गरौँ है भनेर चाहिँ भन्नुपर्ने हुन्छ है हजुरहरूले। बचत गरेको समयमा उनीहरूको प्रशंसा पनि गर्नुहोस्। यदि उहाँहरूले बचत गरेर मामु बाबा मेरो आज यति पैसा भयो नि भनेर भने पछाडि ओहो तपाईँहरूले चाहिँ धन्यवाद अथवा उनलाई प्रशंसा गर्नुहोस्, ओहो राम्रो काम गर्यो बाबु, राम्रो काम गर्यो नानी, हो यसरी नै हामीले बचत गर्नुपर्छ भन्ने कुरा चाहिँ हजुरहरूले सिकाउनुपर्छ है त। बचत गरेको पैसालाई बुद्धिमानीपूर्वक प्रयोग गर्नुपर्छ। बचतको सही सदुपयोग, बालबालिकाको शिक्षा जुन मैले अघि भनिहालेँ, बालबालिकाको फिजहरू तपाईँले टाइममा गरिदिनु भयो, उनीहरूलाई बुक्सहरू, कपिजहरू जुन स्टेसनरी आइटमहरू चाहिएको छ त्यो कुराहरू उहाँहरूलाई बालबच्चाहरूलाई तपाईँले समयमा दिन सक्नुभयो भने चाहिँ उनीहरूलाई आर्थिक पाटबाट पनि मजबुत गराउन सकिन्छ। त्यो पनि त्यसमा पनि तपाईँहरूकै भूमिका हुन्छ है। अब स्कुलले फीको लागि तपाईँलाई पठाइरहन्छ, बालबालिकाले भन्छ बाबा मम्मी मेरो फिस तिर्न पर्नेछ, यसरी स्कुलबाट फिसको चिठी पठाउनु भएको छ होइन भन्नुभएको छ, तर अब तपाईँले
हजुरले अगाडि भएर हामी यहाँ बसिरहेको खिचिदिनु होइन। तपाईँले चाहिँ